दोलखाकी सुनाखरी धादिङमा अङ्कुराइन्, दोलखाकी सुनाखरी धादिङमा अङ्कुराइन्, साथमा गौरी शङ्करको शीतलता लिएर आइन्, साथमा गौरी शङ्करको शीतलता लिएर आइन्। हस्, यो आयोजक बागमती साहित्य महोत्सव 2081 को सम्पूर्ण आयोजक ज्यूहरूमा हार्दिक आभार व्यक्त गर्दै म कवितातर्फ लाग्न चाहन्छु। म आफूलाई परिचय पनि दिन चाहन्छु। मेरो नाम तारा तामाङ सुनाखरी, मेरो घर दोलखा र मैले पवित्र फुलकी अभियन्ता भनेर आफूलाई चिनाउनुमा म खुसी पनि हुन्छु। सायद त्यही अभियान बोकेर नै आज म यहाँहरूको माझमा उपस्थित भएकी छु। त्यसो भएको हुँदा मैले एउटा सानो चाहिँ एउटा अभियान र अर्को म कविता भन्न चाहन्छु। यसो भनिरहँदा म सिधै कवितातर्फ जान चाहन्छु। पवित्र फुल म तिमी नछुने भन्छौ, पवित्र फुल म तिमी नछुने भन्छौ, म नफुले तिमी कसरी बन्छौ। तिम्रो अङ्ग अङ्गमा मैले सिंचेकी छु, तिम्रो अङ्ग अङ्ग मैले सिंचेकी छु, तिम्रो नसा नसामा म बग्दैछु। अझै भन्दैछौ, अझै भन्दैछौ कि पर सरेकी छ रे, कि पर सरेकी छ रे, पवित्र फुलमा तिमी नछुने भन्छौ। तिमी महापुरुष भयो, तिमी महापुरुष भयो, अनि म आइमै, अनि म आइमै बिर्स्यौ सुगन्ध पवित्र फुलको, बिर्स्यौ सुगन्ध त्यो पवित्र फुलको, अनि भन्छौ रे, अनि भन्छौ रे छुई भइछ नि, अनि भन्छौ रे छुई भइछ नि, पवित्र फुलमा तिमी नछुने भन्छौ। छाउगोठ त भत्किन सक्छ, छाउगोठ त भत्किन सक्छ, तर तिम्रा मनका ती अठोटहरू कसरी भत्काउनु, भन न कसरी भत्काउनु। अझै पोथी बाँच्नुहुन्न भन्छौ रे, अझै पोथी बाँच्नुहुन्न भन्छौ रे, पवित्र फुलमा तिमी नछुने भन्छौ। जन्मदेखि मृत्युसम्म, जन्मदेखि मृत्युसम्म तिम्रै धड्कनसँगै चल्दैछु। म बिना अधुरो तिम्रो, म बिना अधुरो तिम्रो यो जीवन रूपी यात्रा, तापनि मैले छुनुहुन्न भन्छौ रे, तापनि मैले छुनुहुन्न भन्छौ रे, पवित्र फुलमा तिमी नछुने भन्छौ, म नफुले तिमी कसरी भन्छौ। म यही मञ्चबाट यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु। मैले चाहिँ मलाई नछुने भएको छ, म पर सरेकी छु भन्ने शब्दको प्रयोग गर्दिनँ। म फुलेकी छु भनेर आफूलाई भनिरहँदाखेरि अलिकति ऊर्जाशील चाहिँ महसुस गर्छु र मेरो यस अभियानमा सिङ्गो धादिङवासीले र यहाँ उपस्थित हुनुभएका बागमती प्रदेशका सम्पूर्ण अग्रज व्यक्तित्वहरूले र कविज्यूहरूले र विभिन्न विधामा जोडेर उपस्थित हुनुभएको सम्पूर्णको मेरो साथ सहयोग रहनेछ भन्ने आशा पनि गर्दछु र म अर्को कवितामा जान्छु सिधै। भिरफुल म सुनाखरी, म फुल्छु ढुङ्गामाथि, चट्टानमाथि अनि अग्ला अग्ला ठुला ठुला रुखहरूको हाँगा हाँगामा झुल्ने गर्छु। वनभरि फुल्छु इन्द्रेणीको रङमा, कतै रङ्गिए झैँ मलाई छुन आतुर छन् ती हातहरूले जो नयनले निहार्ने गर्छन्। भिरफुल म सुनाखरी, आफ्नै रागमा सुर ताल मिलाउँदै पाउजूको झन्कारसँगै
सीमित लाखौं कानुन अझै बाँकी छ।
बाउहरू बहादुर हुन्छन् भन्ने छ।
तयारी अवस्थामा रहिदिनु हुनका लागि धादिङकी कवि गायत्री खतिवडा,
नराखरी सराग
नभनी हिँडे, तर कसैले फेरि भन्यो।
बुझिन्छ किन्तु कहिल्यै।
सायद अघि यहाँ साथीहरूले।
सुमित्रा सुमी, धेरै बेर भयो हामीले गरिदिएका कविताहरू सुनेका। अब उहाँले पक्कै पनि छन्दको कविता सुनाउनु। मलाई मेरै कविताको एउटा श्लोक सुनाउन मन लाग्यो। सबै
तिमी महापुरुष भयो अनि म आइमै, अनि म आइमै बिर्स्यौ सुगन्ध पवित्र फुलको, बिर्स्यौ सुगन्ध त्यो पवित्र फुलको, अनि भन्छौ रे, अनि भन्छौ रे छुई भइछ नि, अनि भन्छौ रे छुई भइछ नि, पवित्र फुलमा तिमी नछुने भन्छौ। छाउगोठ त भत्किन सक्छ, छाउगोठ त भत्किन सक्छ, तर तिम्रा मनका ती अठोटहरू कसरी भत्काउनु, भन न कसरी भत्काउनु? अझै पोथी बाँच्नुहुन्न भन्छौ रे, अझै पोथी बाँच्नुहुन्न भन्छौ रे, पवित्र फुलमा तिमी नछुने भन्छौ। जन्मदेखि मृत्युसम्म, जन्मदेखि मृत्युसम्म तिम्रै धड्कनसँगै चल्दैछु। म बिना अधुरो तिम्रो, म बिना अधुरो तिम्रो यो जीवन रूपी यात्रा, तापनि मैले छुनुहुन्न भन्छौ रे, तापनि मैले छुनुहुन्न भन्छौ रे, पवित्र फुलमा तिमी नछुने भन्छौ, म नफुले तिमी कसरी भन्छौ? म यही मञ्चबाट यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु। मैले चाहिँ मलाई नछुने भएको छ, म पर सरेकी छु भन्ने शब्दको प्रयोग गर्दिनँ। म फुलेकी छु भनेर आफूलाई भनिरहँदाखेरि अलिकति ऊर्जाशील चाहिँ महसुस गर्छु र मेरो यस अभियानमा सिङ्गो धादिङवासीले र यहाँ उपस्थित हुनुभएका बागमती प्रदेशका सम्पूर्ण अग्रज व्यक्तित्वहरूले र कविज्यूहरूले र विभिन्न विधामा जोडेर उपस्थित हुनुभएको सम्पूर्णको मेरो साथ सहयोग रहनेछ भन्ने आशा पनि गर्दछु र म अर्को कवितामा जान्छु सिधै। भिरफुल म सुनाखरी। म फुल्छु ढुङ्गामाथि, चट्टानमाथि अनि अग्ला अग्ला ठुला ठुला रुखहरूको हाँगा हाँगामा झुल्ने गर्छु। वनभरि फुल्छु इन्द्रेणीको रङमा कतै रङ्गिए झैँ मलाई छुन आतुर छन् ती हातहरूले जो नयनले निहार्ने गर्छन्। भिर फुल म सुनाखरी। आफ्नै रागमा सुर ताल मिलाउँदै पाउजूको झन्कारसँगै पाउहरू चलाउँदै हाँगा हाँगामा शास्त्रीय सङ्गीतको धुनसँगै लहलहाउँदै शीतल पवनसँगै मेरा सुकोमल पत्र दलहरू नाच्ने गर्छन्। हे यात्री, हे यात्री, तिमी टक्क अडिएर हेर्छौ, प्रेमिल नयनले निर्निमेष मलाई प्रफुल्लित हुँदै मदहोस हुन्छौ। चट्टानको माझबाट अङ्कुराउन सफल भए कि भिर फुलमा सुनाखरी। फुल्न मन छ तिम्रै मनभरि, तिम्रै मानस पटललाई ढकमक्क बनाउन मन छ। वन जङ्गल र रुख अनि ढुङ्गामाथि भिरमा फुलेकी भिर फुल म सुनाखरी। अब तिम्रै मनभरि फुल्न मन छ, मेरो शिर मेरो वन जङ्गल सबै तिमी भित्रै छ कतै। ती अग्ला अग्ला चट्टानहरू तिम्रो बक्सस्थल जस्तै ती फराकिला ढुङ्गाहरू जहाँ म टाउको राखेर निदाउने गर्छु, जहाँ म अलिङ्गनमा बाँधिने गर्छु, पहरा पहरामा बयली खेल्छु अनि ती सुरिलो रुखहरूको चेपमा जहाँ म हरेक पल निर्धक्क फुल्ने गर्छु। म फुलेपछि मेरा सुवासित अत्तरले तिमी मनमुग्ध हुन्छौ, मेरो रङ्गहरूले तिमी आफै रङ्गिनेछौ, त्यसैले त म तिमी भित्रै फुल्न चाहन्छु। भिर फुलमा सुनाखरी। म फुल्दैछु, म जीवित प्रेमिल पलहरूसँग रमाउने, हरेक पल शीतल पवनसँगै मस्किने, हिउँको चिसो सिरेटो र बिहानीको किरणसँगै लुकामारी खेल्दै तिम्रो आगमनलाई पर्खिने भिर फुल म सुनाखरी। कहाँ म ताजमहलको कल्पना गर्न सक्छु, कहाँ म ताजमहलको कल्पना गर्न सक्छु? म त शाश्वत प्रेमको अनुपम प्रतीक्षा गरिरहेकी छु। भिर फुल म सुनाखरी। हस्, धन्यवाद।
पवित्र फुलमा तिमी नछुने भन्छौ, म नफुले तिमी कसरी फुल्छौ? हृदयस्पर्शी शब्दहरूका साथमा आफ्नो कविता सुनाएर गइसक्नु भएको छ कवि सुनाखरी।